नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ व्हेनको प्रयोग गरी बनाइएका 100 WH questions part 3 हामी आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तिम्रो विद्यालय कहिले खुल्छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो व्हेनको प्रयोग गरेर। सो व्हेनको प्रयोग गरेर कसरी क्वेसन गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि when does your school open? When does your school open? तिम्रो विद्यालय कहिले खुल्छ? तिमीले अन्तिम पटक मोमो कहिले खायौ भनेर सोध्नु पर्यो। तिमीले अन्तिम पटक मोमो कहिले खायौ भनेर प्रश्न गर्नु पर्यो व्हेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त, क्वेसन गर्ने त भन्दाखेरि when did you last eat momo? When did you last eat momo? तिमीले अन्तिम पटक मोमो कहिले खायौ? तिमी नुहाउन कहिले जान्छौ? तिमी नुहाउन कहिले जान्छौ भनेर सोध्नु पर्यो। व्हेनको प्रयोग गरेर तिमी नुहाउन कहिले जान्छौ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी गर्ने त? When do you take a shower? When do you take a shower? तिमी नुहाउन कहिले जान्छौ? सो when भनेको कहिले, सोयर भनेको नुहाउन। When do you take a shower? तिम्रो मनपर्ने टिभी कार्यक्रम कहिले आउँछ? तिम्रो मनपर्ने टिभी कार्यक्रम कहिले आउँछ भनेर व्हेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when is your favorite TV show on? When is your favorite TV show on? तिम्रो मनपर्ने टिभी कार्यक्रम कहिले आउँछ? सो when भनेको कहिले, फेभरेट भनेको मनपर्ने। When is your favorite TV show on? तिमी कहिले सुत्न जान्छौ? तिमी कहिले सुत्न जान्छौ भनेर प्रश्न गर्नु पर्यो। व्हेनको प्रयोग गरेर तिमी कहिले सुत्न जान्छौ भनेर क्वेसन गर्नु पर्यो। कसरी क्वेसन गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि when do you go to bed? When do you go to bed? तिमी कहिले सुत्न जान्छौ? सो when भनेको कहिले। तिम्रो पहिलो जागिर कहिले थियो? तिम्रो पहिलो जागिर कहिले थियो भनेर व्हेनको प्रयोग गरेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि when was your first job? When was your first job? तिम्रो पहिलो जागिर कहिले थियो? When भनेको कहिले, वाज भनेको थियो, फर्स्ट भनेको पहिलो, जब भनेको जागिर। When was your first job? तिम्रो पहिलो जागिर कहिले थियो? तिमी सबैभन्दा धेरै कहिले यात्रा गर्छौ? तिमी सबैभन्दा धेरै कहिले यात्रा गर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। सो व्हेनको प्रयोग गरेर कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you travel the most? When do you travel the most? तिमी सबैभन्दा धेरै कहिले यात्रा गर्छौ? सो when भनेको कहिले, ट्राभल भनेको यात्रा, मोस्ट भनेको धेरै। When do you travel the most? तिमी सबैभन्दा धेरै कहिले यात्रा गर्छौ? तिमी काठमाडौँ कहिले जाँदैछौ? तिमी काठमाडौँ कहिले जाँदैछौ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो व्हेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when are you visiting Kathmandu? When are you visiting Kathmandu? तिमी काठमाडौँ कहिले जाँदैछौ? सूर्य कहिले उदाउँछ? सूर्य कहिले उदाउँछ भनेर व्हेनको प्रयोग गरेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि when does the sunrise?
When does the sun rise? सूर्य कहिले उदाउँछ? तिमी अन्तिम पटक कहिले हाँस्यौ? तिमी अन्तिम पटक कहिले हाँस्यौ भनेर वेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you last laugh? When did you last laugh? तिमी अन्तिम पटक कहिले हाँस्यौ? वेन भनेको कहिले, लाफ भनेको हाँस्नु। When did you last laugh? तिमी परीक्षाको लागि कहिले पढ्छौ? तिमी परीक्षाको लागि कहिले पढ्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? वेनको प्रयोग गरेर तिमी परीक्षाको लागि कहिले पढ्छौ भनेर प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। अब कसरी क्वेसन गर्ने त भन्दाखेरि when do you study for exams? When do you study for exams? तिमी परीक्षाको लागि कहिले पढ्छौ? नतिजा कहिले आउँछ? नतिजा कहिले आउँछ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि when will the result come? When will the result come? नतिजा कहिले आउँछ? तिमी बजार कहिले जान्छौ? तिमी बजार कहिले जान्छौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। सो कसरी क्वेसन गर्ने त वेनको प्रयोग गरेर त भन्दाखेरि when are you going to market? When are you going to market? तिमी बजार कहिले जान्छौ? When are you going to market? तिमी बोट बिरुवामा कहिले पानी हाल्छौ? तिमी बोट बिरुवामा कहिले पानी हाल्छौ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त वेनको प्रयोग गरेर त भन्दाखेरि when do you water the plants? When do you water the plants? तिमी बोट बिरुवामा कहिले पानी हाल्छौ? तिमीले यो फोन कहिले किन्यौ? तिमीले यो फोन कहिले किन्यौ भनेर प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you buy this phone? When did you buy this phone? तिमीले यो फोन कहिले किन्यौ? तिमी मेरो किताब कहिले फिर्ता गर्ने? तिमी मेरो किताब कहिले फिर्ता गर्ने भनेर भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने त वेनको प्रयोग गरेर त भन्दाखेरि when will you return my book? When will you return my book? तिमी मेरो किताब कहिले फिर्ता गर्ने? वेन भनेको कहिले, रिटर्न भनेको फिर्ता। तिमी कहिले असहज महसुस गर्छौ? तिमी कहिले असहज महसुस गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? When do you feel nervous? When do you feel nervous? तिमी कहिले असहज महसुस गर्छौ? तिम्रो भोजनको समय कहिले हो? तिम्रो भोजनको समय कहिले हो भनेर सोध्नु पर्यो। कसरी सोध्ने त वेनको प्रयोग गरेर त भन्दाखेरि when is your lunch break? When is your lunch break? तिम्रो भोजनको समय कहिले हो? तिमी कम्प्युटर कहिले मर्मत गर्ने? तिमी कम्प्युटर कहिले मर्मत गर्ने भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो इङ्ग्लिसमा। सो वेनको प्रयोग गरेर अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when will you fix the computer? When will you fix the computer? तिमी कम्प्युटर कहिले मर्मत गर्ने? तिमी गिटार कहिले बजाउँछौ? तिमी गिटार कहिले बजाउँछौ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you play guitar? When do you play guitar? तिमी गिटार कहिले बजाउँछौ? नेपालमा जाडो कहिले सुरु हुन्छ? नेपालमा जाडो कहिले सुरु हुन्छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने, क्वेसन गर्ने त भन्दाखेरि when does winter start in Nepal? When does winter start in Nepal? नेपालमा जाडो कहिले सुरु हुन्छ? तिमी कलेज कहिले जोडिँदैछौ? तिमी कलेज कहिले जोइन हुँदैछौ अथवा जाँदैछौ भनेर भन्नु पर्यो भने, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when are you joining college? When are you joining college? तिमी कलेज कहिले जाँदैछौ अथवा स्टार्ट गर्दैछौ?
तिमी फेसबुकमा कहिले जोडियौ? तिमी फेसबुकमा कहिले जोडियौ भनेर प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you join Facebook? When did you join Facebook? तिमी फेसबुकमा कहिले जोडियौ? तिमी कहिले आराम गर्छौ? तिमी कहिले आराम गर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you take rest? When do you take rest? तिमी कहिले आराम गर्छौ? उनीहरूले बाटो कहिले बनाउने? उनीहरूले बाटो कहिले बनाउने भनेर प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी क्वेसन गर्ने त भन्दाखेरि when will they build the road? When will they build the road? उनीहरूले बाटो कहिले बनाउने? सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.